दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विशेष समाचार तपाईँमाझ केही मिनटमै प्रस्तुत गर्न थालिसकेका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। के रवि लामिछानेलाई प्रतिशोधको राजनीति साधेर हिरासतमा राखिएको हो त? यसबारेमा तपाईँको धारणा, सल्लाह, सुझाव, प्रतिक्रिया छोड्नुहोला। रविको चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्ने जवाब दिएको थिएँ, तर के भयो, के सोचेको थिएँ, के भयो? हिरासतबाट रविको हारगुहार। मेरो विरुद्ध सिङ्गो राज्य र मिडियाले भ्रमपूर्ण प्रचार गर्दैछन् रवि लामिछानेको भनाई। रिहा भए कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। बीआरआईमा काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ समझदारी, के के विषयमा भयो सम्झौता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। दार्जिलिङमा बस के भारत नेपाली भाषा सङ्कटमा छ, यसबारेमा पनि जानकारी। दुर्गा प्रसाई हिरासत फिर्ता, विमान चालकहरूले सेवा सुविधा वृद्धि गर्न सरकार सकारात्मक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू विरुद्ध अदालत अवहेलनामा दायर भएको मुद्दाको सुनवाईका लागि आज पेशी तोकिएको छ। न्यायाधीश डा मनोज कुमार शर्मा र नेतृत्व ध्वज रेउराको इजलासमा पेशी तोकिएको छ। यसअघि मङ्सिर 9 गते सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। रासोपाका नेताहरूले अदालतको मानहानि गरेको दावी गर्दै कार्तिक 29 गते अधिवक्ता अनुपम भट्टराईको सर्वोच्च अदालतमा मुद्दा दायर गराएका थिए। उनले सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान चलिरहँदा अदालतलाई दबाब दिने वा प्रभाव पार्ने गरी रासोपाका नेताहरूले अदालतको मानहानि गरेको दावी गर्दै रिट निवेदन दायर गरेका हुन्। निवेदनमा रासोपाका सांसदहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष शाह, विराजभक्त श्रेष्ठ, सुमना श्रेष्ठ, तोसीमा कार्की, सविता गौतम लगायतलाई विपक्षा बनाइएको छ। सहकारी ठगी प्रकरणमा रासोपाका सभापति लामिछाने हाल प्रहरी हिरासतमा छन्। विभिन्न सहकारीको रकम अपचलन गरेको आरोपमा उनी कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमै थुनिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार सामाजिक सुरक्षाको बृहत र परिपूर्ण अवधारणालाई अगाडि बढाउन प्रतिबद्ध रहेको बताएका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा मंगलबार शुभकामना दिँदै उनले सामाजिक सुरक्षा योजनालाई व्यवस्थित ढङ्गले सञ्चालन र त्यसलाई पूर्णता दिन सरकारको ध्यान केन्द्रित भएको बताए। अब कसैले अनाथ भए भन्नु पर्दैन, अनाथ भएर मैले अभिभावकत्व पाइनँ भन्ने स्थिति हुने छैन, मेरो रेखदेख केही गर्ने कोही छैन भन्ने अवस्था कसैको हुने छैन, मेरो सहारा कोही छैन भन्ने अवस्था पनि हुने छैन। प्रधानमन्त्री ओलीले शुभकामनामा भनेका छन्। त्यसका निम्ति राय र राज्य छ, सरकार छ। वर्तमान सरकार सामाजिक न्याय र समानता सहित समृद्धको यात्रामा हिँडेको जनताको सरकार भएको उल्लेख गरेका छन्। देश र जनताप्रति निष्ठा र प्रतिबद्धता भएको वर्तमान सरकारले कसैलाई पनि एक्लो र असहाय हुन नदिने उनले स्पष्ट पारेका छन्। उनले कसैलाई पनि एक्लो महसुस नगर्न र सरकार साथमा छ भन्ने विश्वास लिन अगाडि बढ्न आग्रह गरेका छन्। नेपालको संविधानमा सामाजिक सुरक्षालाई नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरिएको उनको भनाइ छ। उनले संविधानको मर्म अनुसार नै सामाजिक सुरक्षा सम्बन्धी अवधारणालाई व्यापक बनाउँदै लगिएको स्पष्ट पारेका छन्। ती अवधारणा अनुसारका कार्ययोजनाहरू तयार गर्नु, तिनलाई नीति कार्यक्रम र बजेटमा सामेल गर्नु आवश्यक छ र हामी त्यसलाई क्रमशः अगाडि बढाइरहेका छौँ। विक्रम सम्वत 2051मा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको तत्कालीन सरकारले सामाजिक सुरक्षाको क्षेत्रमा ज्येष्ठ नागरिक, एकल महिला, असहाय र अशक्त आदिलाई समेट्ने नीति लिएको उनले स्मरण गरे। उनले त्यसपछि मात्र लोक कल्याणकारी राज्य, सामाजिक न्याय, समानता र सामाजिक सुरक्षाको अवधारणाले मूर्त रूप लिएको बताएका छन्। यहाँसम्म आइपुग्दा हामीले सामाजिक सुरक्षालाई हाम्रो सामाजिक जीवन, राज्य र समाज सञ्चालनको एउटा अभिन्न अङ्गका रूपमा बुझिसकेका छौँ र ती अनुसारको व्यवहार गरिराखेका छौँ। हरेक नागरिक आफूले पनि सामाजिक सुरक्षाको सन्दर्भमा योगदान गर्नुपर्छ भनेर सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणा अगाडि बढाएको प्रधानमन्त्री ओलीको भनाइ छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिँदा मृत्यु भएका नगरकोटी दम्पतिका दुई छोरीको अभिभावक बन्ने प्रचण्डले घोषणा गरेका छन्। प्रचण्डको सचिवालयले दिएको जानकारी अनुसार झाँक्री भुजेलको गाडीले ठक्कर दिँदा मृत्यु भएका कागेश्वरी मनोहरा दुई आलापोटका 38 वर्षीय नारायण नगरकोटी र उनकी जीवनसङ्गिनी 32 वर्षीय सानुमाया नगरकोटीको घरमा पुगेर अध्यक्ष प्रचण्डले पीडित परिवारमा समवेदना प्रकट गरेका हुन्। प्रचण्ड सोमबार साँझ त्यहाँ पुगेका थिए। यस क्रममा उनले नगरकोटी दम्पतिका दुई छोरी गरिमा र अनु नगरकोटीको अभिभावक बनेर परिवारको दुःखमा पार्टी र आफूसँगै रहने घोषणा गरेको प्रचण्डको सचिवालयले जनाएको छ। अध्यक्ष कमरेड प्रचण्ड हिजो सोमबार बेलुकी कागेश्वरी मनोहरा 2 आलापोट पुग्नुभयो। झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिँदा ज्यान गुमाउनु भएका 38 वर्षीय नारायण नगरकोटी र उहाँकी जीवनसँगै 32 वर्षीय सानुमाया नगरकोटीलाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले मंगलबार बिहान वक्तव्य जारी गर्दै भनेका छन्। उहाँले कीर्ति शेष नारायण र सानुमायाका दुई छोरा गरिमा र अनु नगरकोटी नानीहरूको अभिभावक बनेर परिवारको दुःखमा पार्टी र आफू सधैँ रहने बताएका छन्। गत कार्तिक 28 गते दिउँसो शङ्खरापुर नगरपालिका 9 स्थित साँखु थली सडक खण्डमा झाँक्री प्रकाश भुजेलले चलाएको बा 19 2695 नम्बरको कारले बा प्र 02028 018 प 6875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकलमा सवार नगरकोटी दम्पति गम्भीर घाइते भएका थिए। पछि उपचारका क्रममा दुवैजनाको मृत्यु भएको थियो। दर्शक महानुभाव, त्यसगरी मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री एवं नेकपा एमाले नेता लीला बल्लभ अधिकारी रिहा भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय अनुसार पूर्व मन्त्री अधिकारीलाई रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको निर्णय अनुसार उनलाई सोमबार साँझ प्रहरीले रिहा गरेको हो। अधिकारीलाई प्रहरीले उनकी श्रीमतीको जिम्मा लगाएर घर पठाएको छ। मानव तस्करीको आरोपमा अधिकारीसँग पक्राउ परेका अन्य 11 आरोपित विरुद्ध भने काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। जापानबाट नेपाल प्रहरीका डीआईजी चन्द्रकुबेर खापुङ र राजन अधिकारीले पठाएको म्यासेज आफूले अध्यागमनलाई जानकारी गराएको विमानस्थलको सीसीटीभी फुटेजमा अन्य आरोपीसँग नदेखिएको इन्कारी बयान दिएको लगायतलाई आधार मानेर अधिकारीलाई मुद्दा नचलाउने निर्णय भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा belt and road initiative BRI परियोजनाको कार्यान्वयन सम्झौताको विषयमा दलहरू विभाजित भएका छन्। नेकपा एमालेसँग सत्ता गठबन्धनमा रहेको काङ्ग्रेस बीआरआई अगाडि बढाउन इच्छुक देखिएको छैन। एमाले माओवादी एकीकृत समाजवादी भने ओलीको चीन भ्रमणमा बीआरआई कार्यान्वयन गर्ने सम्झौता गर्नुपर्ने पक्षमा छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा मे 12 2017 2074 वैशाख 29 गते नेपाल र चीनबीच काठमाडौँमा बीआरआईमा हस्ताक्षर भएको थियो। त्यसबेला काङ्ग्रेस माओवादी सहित गठबन्धन सरकार थियो। त्यतिबेला पनि बीआरआई अगाडि बढाउन काङ्ग्रेस इच्छुक नभए पनि दाहालकै जोडबलले सहमतिमा हस्ताक्षर भएको थियो। बीआरआईको विषयमा सत्ता गठबन्धनभित्रै मतैक्य बन्न सकेको छैन। एमाले बीआरआई कार्यान्वयन सम्झौता गरी अगाडि बढ्ने पक्षमा छ भने थप गृहकार्यको आवश्यकता रहेको काङ्ग्रेसको भनाइ छ। बीआरआईका विषयमा काङ्ग्रेस सकारात्मक नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 देखि हुने आफ्नो चीन भ्रमणमा ऋण सम्बन्धी कुनै सम्झौता नहुने स्पष्ट पारेका छन्। चीन भ्रमणका सम्बन्धमा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग हिजो सोमबार भएको छलफलमा पनि प्रधानमन्त्री ओलीले बीआरआई ऋणको परियोजना नभएको उल्लेख गर्दै चीनसँग ऋण लिने नलिने भन्ने अहिले विवादको विषय नभएको उल्लेख गरे। हामीलाई आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौँ। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा लाग्नु हुँदैन। उनले भने, दुई देशको मित्रतालाई थप बहुआयामिक बनाउन यो भ्रमण गर्न लागि हो। उनले चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल हुने गरी तयारी भएको जानकारी समेत दिएका छन्। नेकपा एमाले र चिनिया पक्षबीच बीआरआई अगाडि बढाउने विषयमा छलफल भए पनि ठोस आकार लिइ नसकेको स्रोतको भनाइ छ। चिनिया पक्ष कुनै न कुनै रूपमा बीआरआई कार्यान्वयनमा लैजान चाहन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि असहमति छैन, तर काङ्ग्रेसको अडानका कारण ठोस आकार आइसकेको छैन। एमाले स्रोतको भनाइ छ। चीनले अब दिने अनुदान वा सहुलियत ऋणलाई बीआरआई परियोजना अन्तर्गत राख्ने भएकाले आगामी दिनमा चीनले दिने सहयोग कुन रूपमा लिने भन्ने स्पष्ट भइसकेको छैन। बीआरआई बारे नेकपा एमाले र काङ्ग्रेसबीच समान मत बनाउन प्रयास भइरहेको र मंगलबारसम्ममा सहमति जुट्ने कोसिसमा रहेको नेकपा एमालेका र काङ्ग्रेसका नेताले बताएका छन्। पूर्व परराष्ट्र मन्त्री एवं चीनका लागि पूर्व राजदूत महेन्द्र बहादुर पाण्डे बीआरआई चीनको विशाल परियोजना भएकाले यसबारे ठूलो विवाद गर्नु गलत भएको टिप्पणी गर्छन्। बीआरआईलाई अनावश्यक मुद्दा बनाइयो। बीआरआई ठूलो परियोजना हो। चीनले बाहिर जति अनुदान दिए पनि ऋण दिए पनि बीआरआई अन्तर्गत गर्ने हो। उनले भने, ऋण लिए पनि अनुदान लिए पनि राष्ट्रिय हित हुनुपर्छ, यसमा स्पष्ट हुने हो। अनावश्यक चर्चा गर्नु आवश्यक छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा जाँदा नयाँ सम्झौतामा भन्दा पुरानालाई कार्यान्वयनमा दिन प्राथमिकता दिनुपर्ने बताएका छन्। काङ्ग्रेसमा पनि बीआरआई बारे ठूलो रिजर्भेसन छैन। मुख्य नेतृत्वले यसबारेमा बुझेको छ। केही व्यक्तिको फरक मत देखिन्छ। प्रमुख प्रतिपक्षी माओवादी सहित एकीकृत समाजवादीले बीआरआई अगाडि बढाउन अनुदान वा ऋणको विवादले रोक्न नहुने सुझाव ओलीलाई दिएका छन्। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पछिल्लो कार्यकालमा